नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार वैशाख 22 गते 2082 साल। आज भने नेप्से 9.62 अङ्कले घटेर 2610.76 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुवाती समयमा अलिकति केही स्पाइक देखियो। सुरुको 10 मिनट लगातार बजारमा हेर्ने हो भने हरेक दिन अघिल्लो दिनको रेसिस्टेन्स, सरी अघिल्लो दिनको सपोर्टको रेन्ज नै अर्को दिनको चाहिँ रेसिस्टेन्स बनिरहेको अवस्था छ। हरेक दिन जस्तो हाम्रो यो 28 अप्रिलदेखि हेर्ने हो भने यो नै श्रृङ्खला जारी रहेको अवस्था छ। भोल्युम पनि एग्रेसिभ छ र लगानीकर्ताहरूमा चाहिँ कुनै पनि त्यस्तो बाइङ कन्फिडेन्स, एउटा स्ट्रङ बाइङ मोमेन्टम देखिएको अवस्था छैन। अब यसको रिजन के हो, कारण के हो, यसको विषयमा त हामीले डिटेलमा हिजो अस्ति नै चर्चा गरिसकेका छौँ होइन। यसलाई हामीले अब कसरी स्ट्राटेजी बनाउने र अगाडि बढ्ने, जस्तो हाम्रो अहिलेको अथवा भनौँ हिजो अस्ति स्ट्राटेजी बनाए अनुसारको 2580 अथवा 2570 सम्म हामीले अपेक्षा गरेकै छौँ गिरावट। त्यो हिसाबले त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन त छैन, तर जुन तरिकाको मोमेन्टम बजारमा क्रिएट भइरहेको छ, आज जुन 2605बाट बजारमा अलिकति रिभर्सलको इन्डिकेसन देखिएको छ, यसलाई आधार मानेर इन्ट्री गर्ने इन्डिकेसन हो या अझै पनि हामी चाहिँ त्यस्तो वेट एन्ड वाचकै अवस्थामा बस्नुपर्ने अवस्था छ त, यसको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्छौँ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनेरियो छ, इन्डिभिजुअल सेक्टरको सिनेरियो के छ, त्यसमा पनि हामी चर्चा गर्छौँ। पहिला चाहिँ नेप्सेको एकचोटि समरी हेरौँ। 7 अर्ब 63 करोडको आज कारोबार भएको छ भने 1 करोड 84 लाख किता सेयर कारोबार भएका छन्। 86वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि OMPL भयो, ओम मेगाश्री, त्यसै गरी NMIC, Crest, Makar, Radhi, UPCL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 159वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि हिमालयन पावर, त्यसै गरी RFPL, CORBL, SAPDPL, समाज, ULBSL सर्वाधिक गिरावट भएको छ र एउटा कम्पनी अनचेन्जमा रहेको अवस्था छ, सिटिजन्स ब्याङ्क लिमिटेड। अब टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ, लगभग 76 करोडको कारोबार भएको छ। त्यसै गरी NGPL भयो, SHPC, UPCL र NRN। भोल्युमको हिसाबले पनि हेर्ने हो भने NGPL, UPCL, Radhi, HIDCL को प्रोमोटर सेयरमा सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्जेक्सनको हिसाबले पनि हेर्ने हो भने NGPL, Radhi, UPCL, SHPC र रिडीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 65,800 ट्रान्ज्याक्सन भएको छ भने 319वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको समरी भनेको अलिअलि केही वृद्धिको प्रयास, राम्रो सपोर्टको रेन्जमा 2600को आसपासमा आउन खोजेको हो, तर त्यसमा दम छैन। वृद्धिको प्रयास हिजो पनि भयो, दुई पटकसम्म बढ्ने प्रयास गर्यो, सकेन, तलतिर झऱ्यो र आज पनि त्यसले नै कन्टिन्युटी पाउनुको रिजन चाहिँ हिजोको गिरावट जुन एउटा स्लाइटली पेनिट्रेसन मात्रै हो कि भन्ने थियो, त्यो चाहिँ एउटा भ्यालिड गरिदिएको अवस्था छ। त्यो हिसाबले लगभग लगभग 2580 सम्म चाहिँ बजार झर्ने बाटो चाहिँ खुल्ला भएको हो कि भन्ने खालको चाहिँ हामीले देख्न सक्छौँ। र हिजोको कम्पेरिटिभली हेर्ने हो भने त आज भोल्युममा पनि अलिकति गिरावट भएको छ। अब चाहिँ लगभग यो 2670 80तिरको पोइन्टमा पुग्दै गर्दाखेरि भोल्युममा स्लाइटली गिरावट हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यस्तो एग्रेसिभ यो बेरिस मारुबोजु सेन्टिमेन्ट इन्ट्राडे ग्राफ फर्मेसन हुँदै गर्दाखेरि चाहिँ होइन यो लेभलमा लगभग हाम्रो एभरेजमा होइन 5 अर्बको आसपासमा भोल्युम आउँदाखेरि चाहिँ हामीले ल एक किसिमले भोल्युम पनि ड्राप भएको छ, एउटा रिभर्सलको इन्डिकेसन भनेर पनि बुझ्न चाहिँ सक्छौँ। त्यो एस्पेक्टबाट हामीले हेर्न सकियो। अल्टिमेटली बजार त अब लामो साइडवेजको होइन, यो साइडवेजको पनि लोवर रेन्जमा छ, त्यो हिसाबले डराएर बेचेर भाग्ने भन्दा पनि बरु पार्सियल इन्ट्रीको अथवा एकुमुलेसनको जोनमा चाहिँ हामी छौँ भनेको एउटा एकुमुलेसन जोनमा छौँ तर इन्ट्री गरिहाल्ने बेलामा छैनौँ, यसरी बुझ्नु पर्यो अहिलेको सिनेरियो वाइजमा। र ठिक छ, अब एकचोटि टेक्निकल्ली हेरौँ के छ त सिनेरियो। जस्तो आज एडीबाट हेर्ने हो भने म्यासिभ डिस्ट्रिब्युसन जारी नै छ। एकचोटि अनब्यालेन्स भोल्युमबाट पनि हेरिहालौँ के छ त। जस्तो अनब्यालेन्स भोल्युमबाट पनि हेर्ने हो भने अघिल्लो लोलाई पनि ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ, जुन सकारात्मक इन्डिकेसन चाहिँ होइन है, मजाको डिस्ट्रिब्युसन चलिरहेको भन्ने हामीले देख्न सक्छौँ। एकचोटि आरएसआई पनि हेरिहालौँ। आरएसआईको लेभल लगातार तलतिर झर्दो छ, 35को एरियामा आएका छौँ। साइडली पेनिट्रेसनमा जुन हाम्रो 2580 2570तिरको एरिया छ, त्यो एउटा कन्फ्लुएन्सको रेन्ज कसरी पनि छ भने आरएसआईको 30को एरिया पनि त्यही लेभलमा पर्न जान्छ। त्यो हिसाबले चाहिँ लगभग 2570को एरिया एउटा कन्फ्लुएन्स, एउटा पिओसीको रेन्ज भएको कारणले गर्दा पनि अलिकति अब इन्ट्रीको लागि हेर्ने कि एउटा कोल्याट्रल लोड गर्ने बेला चाहिँ हुन लाग्यो है भन्ने खालको इन्डिकेसन आरएसआईले पनि देखाएको अवस्था हामीले पाउन सक्छौँ। अब एकचोटि बुलिङ्गर ब्यान्डबाट के छ त हेर्ने हो भने अब लगातार लोवर ब्यान्डलाई तलतिर धकल्दै अगाडि बढिरहेको छ। जुन दिन लोवर ब्यान्डलाई छोडेको हामीले कन्फर्मेसन अथवा एउटा भ्यालिडिटी पाउँछौँ विथ भोल्युम, त्यसपछि चाहिँ हामी अगाडि किन्नको लागि बढ्दा बेटर हुन्छ। अहिले ओभरअल नेप्से हेरेर ट्रेड गर्ने हो भने अथवा नेप्सेको हिसाबले हेर्ने हो भने चाहिँ सेन्टिमेन्ट सकारात्मक छैन, एग्रेसिभ बेरिस मोमेन्टम बजारमा छ भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देख्न सक्छौँ है। बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने अब मोमेन्टमकै चर्चा भइरहेछ भने एमएसिडी पनि हेरिहालौँ भने एमएसिडीबाट पनि हेर्ने हो भने लाइट रेड क्यान्डल नै हिस्टोग्राममा फर्मेसन भइरहेको छ। म्यासिभ एउटा भनौँ डिस्ट्रिब्युसन अथवा म्यासिभ बेरिस मोमेन्टम बजारमा हावी छ भन्ने इन्डिकेसन एमएसिडीबाट पाउँछौँ। जब एमएसिडीमा यस्तो लाइट रेड क्यान्डल हिस्टोग्राममा फर्मेसन हुन थाल्छ, अलिकति यो ग्याप साँगुरेको जस्तो हल्का माथितिर जान खोजेको होइन, यो ब्लू लाइन अलिकति माथि जान खोजेको यो खालको इन्डिकेसन पाइन्छ भने चाहिँ अगाडि बढ्दा बेटर, होइन भने माहौल बजारमा सकारात्मक छैन अहिलेको सिनेरियोमा है। त्यो हिसाबले अगाडि हेर्नु पर्यो। ल ठिकै छ, एमएसिडीबाट त माहौल अलिकति नकारात्मक नै छ भन्ने प्रष्ट रूपमा देखियो। पिभट हेर्ने हो भने हाम्रो सपोर्टको रेन्ज भनेको 2584, पिओसीको रेन्ज यहाँबाट पनि फर्मेसन भएको छ, पी पोइन्टमा सस्टेन हुन सकेको अवस्था छैन, रिटेस्ट गर्न गएको अवस्था पनि छैन, मोमेन्टम रिटेस्टको लागि पनि पुगेको अवस्था छैन भने लिक्विडिटी प्रस्पेक्टबाट लगभग 2580 सम्मको फल हामीले एकदमै नर्मल सामान्य देख्छौँ। त्यो हिसाबले यो रेन्जमा चाहिँ अलिकति ख्याल गर्नु होला। 2580मा किन्छौँ भने पनि स्टप लस 2550 राखेर अगाडि बढ्दा बेटर नै हुन्छ है। यो एरियामा चाहिँ त्योभन्दा तल गएछ भने चाहिँ अब सेलिङकै लागि अगाडि बढ्नुपर्छ। यो 2550 भन्दा पनि तल जानु, त्योभन्दा पनि अझै हाम्रो यो 2570 2560 भन्दा नै तल क्लोजिङ आउँछ भने बजारमा अलि म्यासिभ नै एउटा फलको तयारी हुँदैछ भन्ने पनि हामीले बुझ्न सकिन्छ। कि त त्यो आर्बिट्रेज गेनको अपर्च्युनिटी हुन्छ, होइन भने एउटा म्यासिभ राम्रै फलको लगभग लगभग 2400 सम्मकै हामीले अपेक्षा चाहिँ गर्नुपर्ने हुन्छ। त्यतिखेरको माहौल, त्यतिखेरको अब राजनीतिक घटनाक्रम के हुन्छ त्यो अनुसारले अहिले पनि हेर्ने हो भने होइन, सरकार भर्खरै परिवर्तन भइहाल्ने हो कि जस्ता हेडलाइनका समाचारहरू हामीले लगातार देखि नै रहेका छौँ होइन, हाम्रो सोसल मिडियातिर भनौँ अथवा हाम्रा न्युज पोर्टल्सहरूतिर, जसबाट पनि लगानीकर्ताको एक किसिमको कन्फिडेन्स चाहिँ डाउन भएको अवस्था छ कि त्यसबाट पनि हामीले अलिकति अब हेर्नु पऱ्यो। त्यतिखेर मास सेन्टिमेन्ट सकारात्मक हुन्छ, लगानीकर्ताहरूमा अलिकति बाइङको मोमेन्टम देख्न थाल्छौँ हामीले, ह्युज भोल्युम आउन थाल्छ होइन, वृद्धि हुँदै गर्दाखेरि सपोर्टमा रियाक्सन भएको हामीले देख्छौँ भने अगाडि बढ्ने हो, होइन भने त वेट गर्ने हो। त्यो हिसाबले हामीले हेर्न सकियो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई होइन रिटेस्ट गर्न अघि पनि चर्चा गरिसक्यौँ, अहिले लगातार झरिरहेको अवस्था छ। अहिले भनेको अब बाइङको देखिएन। सुपर 10 10/2 हेर्ने हो भने जुन सेल सिग्नल हामीलाई 29 अप्रिलमा आएको थियो, अल्टिमेटली भ्यालिड छ अहिलेसम्म चाहिँ। फेरि अब यो स्टेबल हुनु पर्यो, त्यसपछि होइन अप्पर फर्मेसन अथवा यस्तो ग्रिन लाइन अथवा भनौँ यो क्यान्डल चाहिँ हाम्रो ट्रेन्ड लाइनभन्दा माथि गइसकेपछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ। अहिले चाहिँ त्यस्तो अब देखिँदैन है, अहिले चाहिँ त्यस्तो इन्ट्री गरिहाल्ने खालको सेन्टिमेन्ट देखिँदैन। पर्ख हेरको स्ट्राटेजी नै बढी बेटर देखिन्छ अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि चाहिँ है त। ल ठिक छ। अब डन चेन च्यानल पनि हेर्ने हो भने मिडल च्यानललाई नै बजार तलतिर झुकाइरहेको अवस्था छ, सरी लोवर च्यानललाई मिडल च्यानल जहिले ब्रेक गरेर माथि जान्छ त्यसपछि मात्रै हामी अलिकति अगाडि जान सक्छौँ, होइन भने डन चेनबाट चाहिँ यसले क्लियर कट सेलिङ सिग्नल नै भ्यालिड भएको अवस्था छ। 5 डेज एमए जुन हाम्रो पहिलो क्राइटेरिया हो, जुनको हामीलाई सेल सिग्नल भनेको 21 अप्रिलमा आएको थियो, अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। जुन दिन अरू इन्डिकेटर भन्दा सबभन्दा सुरुमा 5 डेज एमए हेर्नु होला, 5 डेज एमएमा ब्रेकआउट दिन्छ भने मात्रै अरू इन्डिकेटर हेर्दा भयो, होइन भने अरू इन्डिकेटर हेरेर राख्नु जरुरी पनि छैन भन्छु म अहिलेको लागि चाहिँ है। मोमेन्टम चेकआउट गर्नको लागि के छ कसो छ त्यो फरक कुरा भयो, तर बाइङको लागि चाहिँ 5 डेज एमएको क्लोजिङ आउन जरुरी छ, होइन भने अलिअलि यस्तो स्पाइकमा किन्छौँ भने फस्छौँ, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो है। 5 डेज एमएबाट त एउटा clear cut aggressive sell signal अथवा सेलिङ मोमेन्टम जारी छ। इचिमोकु क्लाउड हेर्ने हो भने बेरिस मोमेन्टम झनै स्ट्रङ हुँदै अगाडि बढेको छ, रिटेस्ट फेल गरेर तलतिर झरेको छ। लिक्विडिटीको लागि अझै केही गिरावटको हामीले अपेक्षा राख्न सक्छौँ, अरू त लगभग ठिकै छ है त। टेक्निकल्ली पनि हेर्ने हो भने कुनै पनि त्यस्तो इन्स्ट्यान्ट रिभर्सलको इन्डिकेसन चाहिँ छैन। लगभग 30 अङ्क 30-40 अङ्क जतिको फलपछि चाहिँ सामान्य केही यस्तै वृद्धिको अपेक्षा हामीले राख्न सक्छौँ। त्यो चाहिँ माइन्डसेट बनाएर अगाडि बढ्दा अब एउटा रङ डिसिजन हुनबाट चाहिँ होइन, रङ बाई अथवा रङ सेलबाट चाहिँ हामी जोगिन सक्छौँ भनेर हेर्न पर्यो। ल अब अहिले सेयर बजारको लगानीकर्ताले गभर्नर नियुक्तिको होइन विलम्बलाई चाहिँ अलिकति विशेष चासोका साथ चाहिँ हेरेको हामीले देख्न सक्छौँ। अब सेयर बजारको होइन समग्र नीति नै गभर्नर चयन अथवा गभर्नर को आउने भन्नेमा डिपेन्ड हुन्छ। त्यस कारणले गर्दा पनि लगानीकर्ता चाहिँ अलिकति अहिले वेट एन्ड वाचमा जानुको मुख्य रिजन चाहिँ मलाई होइन गभर्नर नियुक्तिको ढिलासुस्ती नै भन्ने चाहिँ लाग्छ है मेरो हिसाबले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ। अब कस्तो नीति आउने हो के छ पछि होइन, त्यो हिसाबले चाहिँ लगानीकर्ताहरू अलिकति वेट एन्ड वाचमा छन् भन्ने प्रश्न देखिन्छ। अब गभर्नर को आउने एउटा फिक्स भइसकेपछि अथवा आइसकेपछि चाहिँ बजारले जुन तरिकाको लय समात्छ त्यही अनुसारले मोमेन्टम अथवा त्यही अनुसारको डिसिजन चाहिँ हाम्रो लागि बढी बेटर देखिन्छ। अहिले मेन अब लगानीकर्ताको होइन यो कन्फिडेन्स पोजिटिभ हुन नसक्नुको कारण भनेको त अब होइन डेली चर्चा पनि गरिरहेको छु। एउटा भनेको गभर्नर नियुक्तिमा ढिला भइरहेछ, सरकार परिवर्तनको अनावश्यक हल्लाले गर्दाखेरि होइन सेयर बजार प्रभावित भइरहेछ, राजनीतिक तथा आर्थिक क्षेत्रमा पनि अन्यल कायम नै छ, नीतिगत स्पष्टता छैन, त्यस कारणले गर्दा पनि अब होइन आन्दोलनहरू चर्किया छन्, सरकारभन्दा पनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने खालको यो हिसाबले गर्दा अलिकति बढ्न चाहिँ अथवा भनौँ यो 3200 तोडेर माथि जान चाहिँ गाह्रै छ भनौँ अहिलेको लागि चाहिँ। अब ब्याजदर हेर्ने हो भने एकदमै तल्लो बिन्दुमा छौँ हामी, लिक्विडिटी एकदमै एक्सेसिभ छ होइन। हिजो आज पनि लगभग 30-40 अर्ब राष्ट्र ब्याङ्कले खिचेको न्युज आएको अवस्था थियो, तर पनि होइन अब नेप्सेले गति लिन नसक्नु भनेको त कन्फिडेन्स नै अब एकदमै लगानीकर्ताको एउटा माइन्डसेट अथवा लगानीकर्ताको मोमेन्टम उकास्ने खालको नीति ल्याउन सकिरहेको छैन सरकारले भनेर प्रष्ट रूपमा हामीले देख्न सक्छौँ कि। ल ठिक छ, अब यो कुराहरू भनेको अब एक्सटर्नल कुराहरू भए, केही हामी अब सेक्टरको नै हेरौँ के छ त अहिले। जस्तो micro finance, mutual fund, non life हेर्ने भने अलिकति वृद्धि भएको अवस्था छ, त्यसमा पनि म्युचुअल फन्डमा अलिकति राम्रो वृद्धि छ आज। माइक्रो फाइनेन्सले अलिकति लय समात्न खोजेको अवस्था छ भने अरू सबै सेक्टरमा अलिकति सामान्य गिरावट हामीले देख्न सक्छौँ। त्यसमा पनि फाइनेन्स भयो, त्यसै गरी हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति बढी नै गिरावट भएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि 0.7 भन्दा बढी गिरावट, नेप्सेको औसतभन्दा लगभग डबलभन्दा बढी गिरावट भएको अवस्था छ। ल ठिक छ, अब हामी नर्मल एकचोटि डिटेलमा होइन सेक्टर वाइज के कस्तो सिनेरियो छ एकचोटि हेरिहालौँ। जस्तो कमर्सियल ब्याङ्क हेर्ने हो भने त रिपोर्ट आएको दिनदेखि तलतिर झरिरहेको छ। इम्पोर्टेन्ट हाम्रो यो डबल बटन लगाएको एरियालाई पनि ब्रेकडाउन दिएर तलतिर झऱ्यो। त्यो हिसाबले त लगभग लगभग 1200 अथवा अहिलेको लागि 1240-50 को रेन्ज भयो। तर मेरो हिसाबले हेर्ने हो भने त यो रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु होइन, यो रेन्जसम्म आउन सक्छ, जुन भनेको 1220 देखि 1200 सम्मको इन्डेक्स भनेको अझै पनि कमर्सियल ब्याङ्क सेक्टर चाहिँ लगभग सेक्टरमै 8% सम्मको फलको ठाउँ चाहिँ छ। त्यो हिसाबले कमर्सियल ब्याङ्क किन्ने प्लानमा छौँ भने चाहिँ हतार चाहिँ अलिकति गर्ने बेलामा हामी छैनौँ भन्ने प्रष्ट रूपमा देख्न सकिन्छ। अथवा होइन बाइङको लागि ट्रेन्ड लाइन ब्रेकआउट भइसकिन्छु भन्ने भने यो ट्रेन्डको ब्रेकआउट वेट गर्नु होला है। त्यो अलिकति मिड टर्मको लागि हो भने, एकदमै सर्ट टर्म एग्रेसिभ जाने हो भने चाहिँ 5 डेज हामी वेट गर्नुहोस्। जहिले 5 डेज हामीको ब्रेकआउट हुन्छ त्यसपछि अगाडि बढ्दा बेटर, हतार गरेर इन्ट्री गर्ने बेलामा हामी छैनौँ कमर्सियल ब्याङ्कमा अहिलेको सिनेरियोमा हेर्ने हो भने। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि राम्रो सपोर्टको रेन्ज चाहिँ भत्काएर तलतिर झरेको अवस्था छ। अघि यो हाम्रो पिओसीको रेन्जमा पनि कुनै पनि त्यस्तो रिभर्सलको इन्डिकेसन दिएन, भोल्युम पनि म्यासिभ छैन। S1सम्म हामीले अपेक्षा मजाले राख्न सकियो। 5138, 5140सम्मको इन्डेक्स चाहिँ मजाले मार्केटले टेस्ट गर्न सक्ने देखिन्छ है। फाइनेन्समा त मजाको सेलिङ इन्डिकेसन छ, इन्ट्रीको कुनै पनि इन्डिकेसन हामीले देख्दैनौँ। होटेल्स पनि हेर्ने हो भने बरु होटेलमा चाहिँ अलिकति रिस्क लिने हो भने अपर्च्युनिटी चाहिँ छ एउटा, यो रेन्जमा अलिकति लिने हो भने 4 दिनमा होइन, 4 दिनमै निस्किहाल्ने स्ट्राटेजीका साथ घाटा भयो भने ठिकै छ, फाइदा भयो भने ठिकै छ, सर्ट टर्म रिस्क लियौँ अगाडि बढौँ भन्ने हो भने एउटा सेक्टर चाहिँ होटेल्स अहिले राम्रै देखिन्छ। त्यो प्रस्पेक्टबाट चाहिँ हाइड्रोले सकेन, जुन हामीले हिजो चर्चा गरेका थियौँ, पी पोइन्टमा ठ्याक्कै क्लोजिङ दिएको थियो, आज योभन्दा माथि सस्टेन भएको भए हामी 3612सम्म R1सम्मको अघिल्लो हाईसम्मको टार्गेट राख्न सक्छौँ। तर ब्रेकडाउनले चाहिँ S1 अथवा योभन्दा तल्लो जुन पिओसीको रेन्ज हामीले यहाँनिर देख्न सक्छौँ, यो रेन्जसम्मको फललाई भनौँ अथवा S1सम्मको फल 3400सम्मको फल चाहिँ एउटा बाटो चाहिँ सुरु गरेको अवस्था भन्ने हामीले देख्न सक्छौँ। भोल्युम पनि राम्रै छ, 4.5 अर्बको भोल्युम छ। त्यो हिसाबले हाइड्रोमा चाहिँ अलिकति चनाखो हुनुपर्ने देखियो। इन्भेस्टमेन्टमा एउटा सेलिङ अपर्च्युनिटी दिएर तलतिर झरेको छ, अलिकति बाउन्स हुनसक्छ। यहाँबाट हल्का बाउन्स हुन्छ भने बाइङको अवसर भन्दा पनि वृद्धिको सरी सेलिङको अवसर भनेर चाहिँ इन्टरप्रेट गर्दाखेरि बढी बेटर देखिन्छ, त्यो हिसाबले हेर्नु होला। तर ट्रिपल टप लगाएर तलतिर झरिसकेको छ, त्यो हिसाबले यो एरिया भोलितिर लगभग लगभग होइन 112 भन्दा तलको ब्रेकडाउन देखिन्छ भने चाहिँ सर्लक्कै 108सम्म हामी झर्न सक्छौँ, त्यो चाहिँ ख्याल गर्नु होला। लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ राम्रो सपोर्टको रेन्जमा आज डोजी टाइपको होइन विक माथिल्लै ठुलो छ, भोल्युम पनि एभरेजमा छ, अलिकति बाउन्स अलिकति इन्क्रिज हुन खोजेको अवस्था हो, तर सकेको अवस्था छैन, त्यसैले इन्ट्री गर्ने बेला चाहिँ होइन, वाच लिस्टमा चाहिँ राख्न सकियो भनेर हेर्न सकियो। म्यानुफ्याक्चरिङ हेर्ने भने clear cut sell signal valid गरिसकेको छ, यस्तो खालको मोमेन्टममै हामी सेल गर्छौँ, त्यो पनि भ्यालिड गरिसकेको छ भने त अब होइन, तर पी पोइन्टमा छौँ, हल्का बाउन्स आउन सक्छ। फेरि यो ठ्याक्कै 5 डेज हामी अथवा यो विकको जोनसम्म होइन लगभग यो जोनसम्म मार्केटमा होइन भोलिको दिनतिर स्पाइक हुन्छ भने एक्जिट गरेर बस्नु पनि राम्रै हो। माइक्रो फाइनेन्स एकदमै तल्लो बिन्दुमा पुगेर चाहिँ आज अलिकति बाई आउन खोजेको छ। माइक्रो फाइनेन्स होल्ड गरेर बसेका छौँ, जस्तै किनेका छौँ, आजै किनेका छौँ भने हल्का स्पाइक आउन सक्छ यो रेन्जमा चाहिँ पी पोइन्टसम्मको लागि, किनभने राम्रो पिओसीको रेन्जमा छ अहिले होइन, सस्टेन हुन सकेन भने S1तिरबाट भए पनि एउटा बाउन्स चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ, एक दुई दिनको मात्रै यस्तो मात्रै भए पनि त्यसपछि चाहिँ त्यो बेलामा एक्जिट हुनु बेटर नै हो माइक्रोमा पनि हेर्ने हो भने चाहिँ। ल नन लाइफ इन्सुरेन्सको के छ त अहिलेको सिनेरियो हेर्ने हो भने नन लाइफमा चाहिँ हाम्रो सेल सिग्नल मजाले जेनेरेट होइन भ्यालिड भइसकेको छ, पी पोइन्ट सस्टेन हुन सकेको छैन, 4-5 दिनदेखि नै यो पी पोइन्ट तोड्ने प्रयास गरिरहेको छ, मोमेन्टम आइरहेको छैन, लिक्विडिटीको सपोर्ट छैन, भोल्युमको स्ट्रेन्थ छैन। त्यो हिसाबले लगभग S1सम्मको तयारीको लागि अब माइन्डसेट बनाउने बेलामा चाहिँ हामी लगभग लगभग छौँ जस्तो लाग्छ। अब होइन यो पटक पटकसम्म रेजिस्टेन्स होइन तोड्न नसक्नु, इन्ट्राडेबाटै तलतिर झर्नु भनेको चाहिँ लिक्विडिटी लिनको लागि मार्केट अलिकति तल झर्न सक्छ है, सेलिङको अवसर हो भन्न खोजिया हो, त्यो हिसाबले पनि हामीले हेर्न पऱ्यो नन लाइफलाई चाहिँ। अहिले त हामी वेट एन्ड वाचमा छौँ, तर केही गरी यदि भोलिको दिनमा यो 12,195 होइन यो इन्डेक्समा तलतिर झर्छ भने चाहिँ हामी सर्लक्कै 12,000सम्म अथवा 11,940 अथवा S1सम्मको पोइन्ट भनौँ यहाँसम्म। अब पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने आजभन्दा अझै लगभग 3% जतिको फल चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ भन्ने ख्याल गर्नु पर्यो। अदर सेक्टरमा पनि हल्का स्पाइक हामीले अपेक्षा राख्न सकिन्छ यो रेन्जमा चाहिँ, किनभने राम्रो पिओसीको रेन्जमा छौँ, तर स्ट्रेन्थ छैन, भोल्युम छैन, त्यो चाहिँ ख्याल गर्नु होला। ट्रेडिङ सेक्टर हेर्ने हो भने यसमा पनि अहिलेसम्म चाहिँ हामी अब वेट एन्ड वाचमै छौँ भनौँ, अहिले त्यस्तो मोमेन्टम राम्रो चाहिँ देखिँदैन है, त्यो हिसाबले हेर्नु होला। ट्रेडिङमा पनि सिनेरियो वेट एन्ड वाचकै छ। अल्टिमेटली सेक्टर वाइज सिनेरियो हेर्ने हो भने सकारात्मक एउटा अलिकति वाचलिस्टमा राख्न सकिने भनेको होटल्स देखिन्छ, अरू चाहिँ त्यस्तो कुनै पनि छैन है इन्ट्रीको लागि हेर्नुपर्ने खालको चाहिँ। ल अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक अथवा के कमेन्ट गर्नुभएको छ हेरौँ। ल रिडीलाई के गर्दा ठिक होला त भन्नुभएको छ, एकचोटि हेरौँ रिडीको के छ सिनेरियो अहिलेको केसमा। रेडी हेर्ने हो भने हिजो अलिकति स्पाइक हामीले देख्न सकेका थियौँ, भोल्युममा अलिकति फल हुन्छ भने किन्ने अवसर नै भन्छु म चाहिँ, किनभने यही लेभलका स्टकहरू धेरै माथि पुगिसकेका छन् होइन, र मिड क्याप नै चलिरहेको अवस्था छ अहिले। त्यो हिसाबले रिडीमा हल्का फल हुन्छ भने लगभग हाम्रो 250तिरको एरियामा, 245तिरको एरियामा इन्ट्री गरेर बस्नु नराम्रो चाहिँ देखिँदैन। लगभग 320सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल राख्न सक्छौँ मिड टर्म प्रस्पेक्टबाट है। त्यो हिसाबले हेर्नु होला। मोमेन्टम राम्रो छ, लिक्विडिटी पनि आएको छ, त्यो हिसाबले हरेक फल भनेको किन्ने अवसर हो। विशेष गरी हेर्न पर्ने भनेको 250को एरिया अलिकति ख्याल गर्नु होला रिडीको लागि चाहिँ है, किन्ने अवसर नै देखिन्छ। त्यो हिसाबले हेर्नु होला। हतारमा बेचेर भाग्ने बेलामा चाहिँ हामी पक्कै पनि छैनौँ। अब पटक पटक 4-5 दिनसम्म 270 पुग्ने झर्ने होइन, यही रेन्ज भयो भने चाहिँ एक्जिट गर्नु पर्यो, किनभने हाम्रो स्ट्राटेजीले के भन्छ, माथिल्लो हाईमा विक फर्मेसन हुन्छ भने एक्जिट गरिदिने, लिक्विडिटी स्विप भइरहेको छ भने एक्जिट गरिदिने। तर अब एक दिनको फलमा अथवा यो 5 डेज एमईको ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ बेचेर डराएर बेचेर भागिहाल्न पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। त्यो हिसाबले हेर्नु होला। युपिसिएल के छ, आज भोल्युम आएर बढेको छ, राख्दा राम्रो होला कि फाल्दा, 374को डब्लुसिसी छ भन्नुभएको छ। अब युपिसिएल हेर्ने हो भने 374 होइन, राम्रै अब ठ्याक्कै पी पोइन्टबाट 350बाट स्पाइक लिएको छ। अहिले त राख्ने हो नि युपिसिएल त किन डराएर बेच्ने, लगभग अहिलेको लागि त 410 फर्स्ट टार्गेट राख्नु पर्यो, त्योभन्दा माथि लगभग 450सम्मको टार्गेट त अचिभेबल नै देखिन्छ। त्यो हिसाबले युपिसिएलमा डराउनु पर्ने खालको इन्डिकेसन छैन, मजाले राख्ने नै बेलामा हामी छौँ। निफ्रा हेर्ने हो भने के छ त, निफ्रा सेल गर्ने कि बाई गर्ने त एकचोटि हेरौँ। र जति पनि हामी स्टक हेरिरहेका छौँ, अब यो चाहिँ होइन हरेक व्यक्तिको स्ट्राटेजी फरक फरक हुनसक्छ। मैले एउटा एङ्गलबाट सोचिरहेको छु भने हजुरले अर्कै एङ्गलबाट सोच्न सक्नुहुन्छ। मेरो लागि बाइङ अपर्च्युनिटी, हजुरको लागि सेलिङ अपर्च्युनिटी हुनसक्छ। त्यसैले बाई अथवा सेल गर्नुभन्दा अगाडि आफैले डिटेलमा हेरेर मात्रै, आफ्नो सोइवेकले मात्रै बाई अथवा सेलको स्ट्राटेजी चाहिँ लिनु होला। यो मेरो पर्सनल व्यक्तिगत विचार हो, त्यो हिसाबले चाहिँ हजुर इन्टरप्रेट गर्नु होला है त। निफ्रा पनि हेर्ने हो भने हामी 285तिरको एरियामा छौँ, लिक्विडिटी राम्रै छ, खरिदको अवसर जस्तो नै देखिन्छ अहिलेसम्म चाहिँ। यो रेन्जमा होइन 280तिरको रेन्ज इन्ट्रीको लागि राम्रै देखिन्छ। 320सम्मको टार्गेट अचिभेबल नै छ। तर यो एरिया ब्रेक हुन्छ भने चाहिँ लगभग लगभग 265तिरको एरिया बाइङको लागि हामीले राख्दा बेटर हुन्छ। अहिलेको लागि वेट एन्ड वाचको सिनेरियोमा हामी निफ्रामा देख्न सकिन्छ। एएचपिसी आज सेल गर्न सकिन, प्रफिट गेन गर्न सकिन, पछुतो भयो भन्नुभएको रहेछ हिजो। अब एएचपिसीमा के छ त एकचोटि हेरिहालौँ है त। ल अरुण भ्याली हेर्ने हो भने आज 290को एरियामा आएको छ, राम्रो सेलिङको अपर्च्युनिटी दियो होइन। यो अघिल्लो हाई ब्रेक गर्यो, लिक्विडिटी स्विपको राम्रो अपर्च्युनिटी दिन्छ कि यस्तोमा चाहिँ है। नयाँ ट्रेडरको इन्ट्री हुन्छ, खेलाडीले एक्जिट गरिदिन्छन्, झर्छ र पी पोइन्टबाट बाउन्स हुनसक्छ। 280मा अलिकति रिइन्ट्री गर्दा पनि भयो, होइन भने 280सम्म वेट गर्दा ठिकै हो भनौँ लगभग होइन। होइन भने पार्सियली डब्लुसिसी मेन्टेन गर्नको लागि 280मा किन हल्का स्पाइकमा सेल गर्दा राम्रो, डराउनु पर्ने बेलामा चाहिँ छैनौँ। लगभग 340सम्मको टार्गेट अचिभेबल नै देखिन्छ एएसबिसीमा अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि चाहिँ। युएसएचसी बाई गर्ने टाइम भएको हो र भन्नुभएको रहेछ, एकचोटि हेरौँ। अप्पर सोलुमा के छ त सिनेरियो बाई गर्नको लागि। अब मजाको फल पछि होइन राम्रो पोइन्टबाट स्पाइक लिन खोजेको छ। R1सम्म लगभग 580सम्म हामीले टार्गेट चाहिँ राख्न सकियो अहिलेको लागि। तर योभन्दा माथि एकदमै माथि होइन, अहिले नै 700 यो सोचिहाल्ने बेला चाहिँ भएको छैन। अब म्यासिभ फल पछि स्पाइक त हामीले अपेक्षा राख्न सकिन्छ, त्यो हिसाबले चाहिँ हेर्न मजाले सकियो है त। त्यसरी चाहिँ मजाले हामी अगाडि बढ्न सक्छौँ। ल ठिकै छ, अरू त राम्रै छ भनौँ अल्टिमेटली त। अरू त युएसएचसीमा इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने रिस्क लिएर अगाडि बढ्नको लागि ठिकै छ अहिलेको सिनेरियोमा। ल एसपिसीको के छ त, एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्नुभएको छ। एकुमुलेसन डिस्ट्रिब्युसन चेकआउट गर्नको लागि हामीले हेर्ने भनेको दुईवटा मात्रै इन्डिकेटर छन् होइन बेसिकली। जस्तो वान ब्यालेन्स भोल्युम हेरौँ, यसमा हेर्ने हो भने अहिले अब डिस्ट्रिब्युसन नै देखिन्छ भनौँ अल्टिमेटली त। त्यसै गरी एडी पनि हेर्ने हो भने म्यासिभ डिस्ट्रिब्युसन नै छ है, बजारमा एकुमुलेसन त्यस्तो चलेको अवस्था हामीले देख्दैनौँ अहिलेको सिनेरियोमा चाहिँ। अब यो एरिया तलतिर किनेर बसेका छौँ भने 550तिर एक्जिट हुनु नराम्रो चाहिँ होइन, त्यसरी हेर्नु पऱ्यो। एचआइडिसिएल कहिले किन्ने होला भन्नुभएको छ। एचआइडिसिएल, युपिसिएल होइन त्यस्ता मिड क्याप कम्पनीहरू चाहिँ अलिअलि इन्ट्री गर्नको लागि चाहिँ जोन चाहिँ अहिले नै हो जस्तो लाग्छ मलाई, किनभने लो क्याप चलिसक्यो, मिड क्यापमा अहिले सिनारियो छ, अब यसपछि भनेको हाई क्याप चल्न थाल्छ, त्यो हिसाबले हेर्न पऱ्यो कि हाई क्याप चलेपछि त बुल पनि अब ल अब चाहिँ भ्यालिड बुल सुरु भयो है भने पनि हामीले बुझ्छौँ। एचआइडिसिएलमा चाहिँ अहिलेको सिनारियोमा अब इन्भेस्टमेन्ट सेक्टरमा पनि सिनारियो त्यति सकारात्मक छैन होइन, त्यो हिसाबले 290तिर चाहिँ हेर्ने कि जस्तो लाग्छ मेरो हिसाबले चाहिँ है अहिलेभन्दा पनि। ल मजाको सेलिङ अपर्च्युनिटी 330मा दिएर तलतिर झरेको छ, त्यो हिसाबले लगभग 350सम्मको टार्गेट राखेर 300तिर इन्ट्री गर्छौँ भने 295तिर इन्ट्री गर्छौँ भने चाहिँ राम्रै हो, त्यो हिसाबले हेर्न पर्यो। ल एसपिडिएलको चार्ट हेर्दा एकदम राम्रो देखिन्छ, ब्रेकआउट रिटेस्ट सक्सेसफुल भएको होइन र न्यू लर्नर भन्नुभएको रहेछ। एकचोटि हेरौँ एसपिडिएलमा के छ त। ल यस्तो हो, यो लिक्विडिटी स्विप चाहिँ भएको हुनसक्छ, किनभने ब्रेकआउट पछि यो होइन खेलाडीलाई माथिल्लो रेन्जमा सेल गर्नको लागि राम्रो अपर्च्युनिटी यस्तो ब्रेकआउट एउटा फेक ब्रेकआउटले पनि प्रोभाइड गर्छ। अहिले नै ल फेक भन्न त मिलिहालेन, तर मेरो हिसाबले हेर्ने हो भने होइन लिक्विडिटी पनि ठिकठाक नै छ। एकुमुलेसन कस्तो छ एकचोटि हेरौँ है त। जस्तो अनब्यालेन्स भोल्युमबाट हेर्ने हो भने एकुमुलेसन पनि रिसेन्ट डेजमा राम्रै देखिन्छ। अहिलेको त हामी हाइएस्टमै छौँ, योभन्दा अगाडि यही पोइन्टमा हुँदाखेरि कुन लेभलमा थियो र अहिले त्यही प्राइस एक्सनमा हुँदै गर्दा कुन लेभलमा छौँ, त्यो हिसाबले एकुमुलेसन चाहिँ राम्रै भएको छ, त्यो हिसाबले डराइहाल्न परेन। तर अहिले यो भ्यालिड भइसकेको अवस्था छैन, किनभने सस्टेन गर्न सकेको छैन। 410 भन्दा माथिको ब्रेकआउट पछि अगाडि बढ्नु होला एउटा प्रोस्पेक्ट, होइन भने 370तिरको एरिया 380 भनौँ, 380 भन्दा तलको रेन्जमा चाहिँ इन्ट्री गर्नको लागि चाहिँ एसपिडिएल पनि वाचलिस्टमा राख्न सकिने खालको स्टक देखिन्छ है। अहिलेको लागि चाहिँ सक्सेसफुल चाहिँ देखिँदैन है, ब्रेकआउट चाहिँ सक्सेसफुल भएको देखिँदैन। एचडिएसबिसी 206मा बाई गरेँ के होला यसको फ्युचर भन्नुभएको छ, एकचोटि हेरौँ। 206मा एचडिएसबिसी किन्नु भएको छ होइन, हिमाल दोलखा 200, हजुरले 206मा किन्नु भएको छ भने त अहिले हल्का स्पाइकमा एक्जिटको स्ट्राटेजी बढी बेटर देख्छु म चाहिँ। बरु 210 भन्दा माथि गएछ भने रिइन्ट्री गर्ने र बरु रिइन्ट्री अथवा भनौँ घटेको बेलामा डब्लुसिसी मेन्टेन अथवा किन्छु भन्ने हो भने चाहिँ बरु 195तिरको एरिया अथवा 200 भन्दा कमको प्राइसमा चाहिँ हेर्नु होला, त्यसरी भन्छु म चाहिँ है। अहिलेसम्म चाहिँ अब त्यस्तो छैन, लो क्याप हो होइन। अब कति छ यसको, कति 2 करोड 80 लाख किता रहेछ। त्यो हिसाबले अहिलेको सिनेरियोमा चाहिँ एचडिएसबिसी अब वेट एन्ड वाच नै भन्छु म चाहिँ यो सिनेरियो, किनभने साइडवेजमा इन्ट्री गर्न अलिकति रिस्की लाग्छ कि मलाई, पैसा फस्ने सम्भावना धेरै हुन्छ। कि त ब्रेकआउट हुनु पऱ्यो कि त साइडवेजको लोवर रेन्जमा, किनभने स्पाइकमा एक्जिट हुन सकिन्छ, त्यो हिसाबले हेर्नु होला है। हतार गरेर इन्ट्री गरिहाल्ने बेलामा त्यति देखिँदैन अहिलेको सिनेरियोमा चाहिँ। अगाडितिर जाउँ, नयाँ कम्पनीहरू कुनै हेरौँ होइन। सिन्धुमा फसेँ के गर्ने, 1283को बाई छ भन्नुभएको छ। अब सिन्धु जस्तो कम्पनी होइन माथिल्लो लेभलमा पुगेको जस्टिफाई प्राइस छैन भने इन्ट्री गर्नु नै गलत हो। एक त इन्ट्री गऱ्यौँ भने पनि स्टप लस टाइट राख्नु पर्थ्यो। हजुरको बाई 1283को छ भनेपछि हजुरले लगभग होइन हजुरको बाई त यो रेन्जमा भएको छ, अप्पर यो रेन्जमा, त्यसपछि सेल सिग्नल त आयो नि त बजारमा। सेल सिग्नल बजारमा देखिँदै गर्दा सेल गरेर बस्नु भएन भने त अभियसली गल्ती भयो। अब गल्तीलाई एउटा भनेको अब यस्तो हो कि गलत ट्रेनमा म चढेँ भन्ने थाहा भइसकेपछि जति सक्दो चाँडो स्टेसनबाट उत्रेर होइन आफ्नो गन्तव्यतिर लागेको राम्रो हुन्छ। त्यही ट्रेनमा बसियो भने त अर्कै देश पुगियो भने त फर्किन गाह्रो भयो, पैसा खर्च भयो, समय बढी लाग्यो। त्यसरी हामीले ख्याल गर्नु पऱ्यो कि राम्रो सपोर्ट भत्काइसकेको छ पेनिट्रेसन लगभग 830तिरबाट चाहिँ अलिकति स्पाइकको हामीले अपेक्षा राख्न सक्छौँ, होइन भने मजाको सेलिङ अपर्च्युनिटी मजाले डिस्ट्रिब्युसन होइन भएर तलतिर झरेको छ। त्यसरी अनब्यालेन्स भोल्युम हेर्ने हो भने पनि डिस्ट्रिब्युसन चाहिँ चलिरहेको हामीले देख्न सक्छौँ यो रेन्जबाट चाहिँ मजाले होइन। त्यो हिसाबले अहिले डराइहाल्न त परेन, हल्का स्पाइक त आउला, तर सेटअप वाइज र अब अपरेटरको यताउता होइन अरू स्टकको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ सेटअप त्यति राम्रो चाहिँ होइन है अहिलेको केसमा चाहिँ। यो हेर्दै गर्दाखेरि एउटा स्पाइक यहाँबाट आउन सक्छ त्यो सेलिङ, तर 1283 फेरि पुग्ला भन्ने चाहिँ अलिकति अब अहिलेको सिनेरियो हेर्दै गर्दा चाहिँ अलिकति गाह्रै छ। अब अलिकति स्पाइकमा एक्जिट भएर भने राम्रै हो, त्यो हिसाबले हेर्नु होला। के छ त अगाडितिर जाउँ। किन्ने भन्दा घट्छ, बेच्ने भन्दा बढ्छ, के हो यो भन्नुभएको छ। यो नै सेयर बजार हो कि होइन, यहाँ सोचेको हुँदैन, सोचेको ठ्याक्कै उल्टो चाहिँ हुन्छ बरु, तर सोचेको चाहिँ हुँदैन। त्यसैले स्ट्राटेजी डिसिप्लिन मेन्टेन गरियो भने कमाइन्छ, दिमागको हिसाबको पछि पछि गइयो भने कमाउन गाह्रै छ। कि त अब कहिलेकाहीँ अब झुक्केर होइन तुक्का लागिहाले त्यो फरक कुरा भयो, होइन भने अब कन्सट्यान्ट कमाइरहन चाहिँ अथवा प्रोफिटेबल भइरहन चाहिँ गाह्रै हुन्छ। दिमागको मात्रै सुनेर अगाडि बढ्ने हो भने डिसिप्लिनमा बस्छौँ भने चाहिँ लसको सम्भावना पनि कम नै छ है। इन्ट्री आएपछि गर्ने, अब होइन मोमेन्टम राम्रै देख्दा देख्दै पनि सेलिङ इन्डिकेसन आएछ भने सेल गरिदिने कि बरु फेरि रिबाई इन्डिकेसनमा बाई गर्ने, त्यो त्यसरी बढियो भने चाहिँ ट्रेडिङ गरेर पनि अलिकति प्रोफिटेबल चाहिँ रहन सकिन्छ नेपाली मार्केटको तुलनामा हेर्ने हो भने चाहिँ। ठिकै छ। अरू त बिपिसिएलको के छ भन्नुभएको छ, एकचोटि हेरौँ। बिपिसिएलमा सिनारियो बुटवल पावर कम्पनी पनि होइन, मोमेन्टम अलिअलि बाइङ आउन खोजिया हो यसमा पनि होइन। मेरो हिसाबले हेर्नुहुन्छ भने लगभग 480 490 भन्दा माथि गइसकेपछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ। एउटा प्रस्पेक्ट होइन भने 440 तिरको एरिया चाहिँ गिरावट भएको खण्डमा इन्ट्रीको लागि राम्रै हामीले देख्न सक्छौँ, त्यसरी हेर्न पर्यो। एकेपिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हेरौँ एकेपिएलमा के छ त। अरुण काबेली हेर्ने हो भने अब एकेपिएलको अहिलेको सिनेरियो हेर्ने हो भने त होइन त्यस्तो सिनेरियो सकारात्मक चाहिँ छैन। अब एएसपिसी चाहिँ राम्रै माथि पनि गइसकेको छ होइन, तर एकेपिएल छैन। अब यो ब्रेकआउट पनि दिन सकिरहेको अवस्था छैन, मिड क्याप कम्पनी हो, चल्न चाहिँ सक्छ। त्यसैले अलिअलि फलमा लगभग 240 होइन, योभन्दा तलको यो लोवर रेन्जमा 230 यो रेन्जतिर चाहिँ इन्ट्री गरेर एकुमुलेट गरेर राख्ने हो भने ढिलो चाँडो एउटा पालो चाहिँ आउँछ जस्तो लाग्छ एकेपिएलमा। अलिकति लङ्गर टर्मको लागि, मिड टर्मको लागि हेर्ने हो भने होइन, यत्तिकै क्यासमा बस्नुभन्दा एकेपिएलतिर अलिअलि इन्भेस्ट गर्नु चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ है। ल अगाडितिर जाउँ, अब के छ। एससिबिडिबिएल बाई गर्ने हो त भन्नुभएको रहेछ। सप्तकोशी डेभलपमेन्ट हेर्ने हो भने छैन बाई गर्ने खालको। डेभलपमेन्ट ब्याङ्कको अघि सेक्टोरियल सिनेरियो पनि त्यस्तो छैन र कम्पनी वाइज हेर्ने हो भने पनि अब इपिएस पनि नेगेटिभमा छ, नेटवर्थ 100 भन्दा कम छ, एनपिएल 12 10 भन्दा बढी छ होइन, पी रेसियो नेगेटिभमा छ, ल आरओई आरओए दुइटै नेगेटिभमा छन्, ग्रोथ रेट नेगेटिभमा छ। ल त्यो हिसाबले हेर्नु होला। रिसेन्ट बोनस त्यस्तो पनि छैन, त्यो हिसाबले फन्डामेन्टली पनि छैन, टेक्निकल्ली पनि सिनेरियो सकारात्मक छैन। ठ्याक्कै यस्तै यस्तै सेटअप अघि हामीले सिन्धुमा पनि देख्यौँ है, त्यो हिसाबले सेम नै छ। त्यो हिसाबले यहाँ हल्का स्पाइक आउन सक्छ, सेलिङको अवसर भनेर बुझ्न पर्यो, त्यसरी हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ बाई गर्ने अवसर त्यस्तो देख्दिनँ है म चाहिँ अहिलेको सिनेरियोमा। बाई नै गर्ने हो भने पनि लगभग 780तिर चाहिँ अलिकति हामीले हेर्न सक्छौँ कि जस्तो लाग्छ है, त्यो हिसाबले हेर्नु होला। जोशी के गर्ने होला त भन्नुभएको छ, एकचोटि हेरौँ जोशी पनि। जोशी हाइड्रो हेर्ने हो भने चाहिँ यसमा पनि अलिकति 350तिरको रेन्जलाई चाहिँ अलिकति हामीले हेर्न सक्छौँ अलिकति इन्ट्रीको लागि, तर अहिले हतार त्यस्तो इन्ट्री गरिहाल्ने खालको सिनेरियो छैन यसमा। फन्डामेन्टली यसमा पनि दम चाहिँ छैन यो कम्पनीमा पनि होइन। अब 5 डेज एमएको ब्रेकआउट पछि अगाडि बढ्नु होला भन्छु म चाहिँ है। मजाले तलतिर धकेलेको छ, 5 डेज एमए तोडेको दिन अथवा पी पोइन्टभन्दा माथि 380 भन्दा माथि गइसकेपछिको इन्ट्री चाहिँ बढी बेटर देख्छु है मेरो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ। ल ठिकै छ, अरू त अब आजको लागि हामी लगभग अब यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एपी लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद, जय नेपाल।